नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ टिएनटी टिभी। लकडाउनका कारणले कतै पनि जान सम्भव छैन, न कसैलाई हाम्रो कार्यालयमा बोलाउन, न हामी कसैको घरमा अथवा कार्यालयमा पुग्न। त्यसैले हामीले अस्तिदेखि अपनाएको एउटा तरिका छ भिडियो कन्फरेन्स। आज हामी प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री युवराज दुलालज्यूसँग भिडियो कन्फरेन्स मार्फत कुरा गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, स्वागत छ द नेपालटप सोमा।
हजुर, धन्यवाद।
प्रदेश नम्बर 3 को अहिलेको अवस्थामा यो विषम परिस्थितिमा के कस्तो तयारी छ र त्यो प्रदेश सरकारले चाहिँ अहिले के कस्तो कदमहरू चालिरहेको छ र राहतको प्याकेजहरू आएको छ भन्ने सुनेको छ, के कस्तो प्याकेजहरू ल्याएको छ समग्रमा बताइदिनुहोस् न।
प्रदेशले कोभिड-19 का विरुद्ध पहिलो रणनीति भनेको यसको संक्रमण एक अर्कामा नफैलियोस् भनेर लकडाउनलाई सफल पार्नको लागि नै मुख्य भूमिका निर्वाह गरिराखेको छ। दोस्रो, हाम्रो अवस्था के छ, अब नागरिकमा कति संक्रमण छ भनेर पहिचान गर्नको लागि प्रदेश स्तरमा ल्याबहरू सञ्चालन गर्ने, त्यो बागमती प्रदेशको हेटौँडा, त्यसपछि चितवन र धुलीखेलमा ल्याब सञ्चालन गर्न हामीले कोसिस गरिराखेका छौँ र हेटौँडाबाट छिट्टै ल्याब परीक्षण सञ्चालन गर्दैछौँ। दोस्रो, तेस्रो, यदि सङ्क्रमित व्यक्तिहरू भेटियो भने उहाँहरूको उपचार गर्ने र थप सङ्क्रमण हुन नदिनको लागि आइसोलेसन अस्पतालहरू हामीले प्रदेशका सबै जिल्लाहरूमा तयार गरेका छौँ र विभिन्न कारणले क्वारेन्टाइनमा राख्नुपर्ने स्थिति आयो भने प्रदेश सरकार र स्थानीय तहको समन्वयमा बागमती प्रदेशमा क्वारेन्टाइनको पनि व्यवस्था गरिएको छ। चौथो कुरा, प्रदेश सरकारको, बागमती प्रदेश सरकारको हिजोको मन्त्री परिषदको बैठकले 119वटै स्थानीय तहमा विपद कोषको लागि हामीले 13 करोड 72 लाख रुपियाँ पैसा विभिन्न स्थानीय तहलाई विभिन्न क्याटेगोरीमा हामीले विपद कोषको लागि पठाएका छौँ। यसरी लजिस्टिक सपोर्ट पनि हामीले जिल्ला स्थित अस्पतालहरू लगायत जहाँ आइसोलेसन अस्पताल बनेको छ त्यहाँ लजिस्टिक सपोर्ट पनि गरिराखेका छौँ। र सँगै विपद कोष मार्फत विपन्न समुदायका नागरिकहरू, दैनिक ज्यालादारी गर्ने नागरिकहरू जुन सरकारले हिजो निर्णय गरे उहाँहरूको खाद्य अवस्था, स्वास्थ्य उपचारको अवस्था के छ बुझ्ने र त्यसलाई सहयोग गर्ने व्यवस्था पनि गरिएको छ। यसरी कोरोना रोकथामको, कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र यसबाट प्रभावितहरूको राहत त्यसरी गरिएको छ। र मूलत कोरोना भाइरस कोभिड-19 बाट बच्नको लागि अहिलेको लकडाउनलाई नै सफल गर्नुपर्ने हुन्छ। लकडाउनलाई हामीले सफल गरेनौँ र यसमा लापरवाही गऱ्यौँ भने को व्यक्तिमा कोरोना भाइरस सङ्क्रमण भएको छ भन्ने कुरा हामी पत्ता लगाउन सक्दैनौँ। अहिले यो अवस्थामा यसको लक्षण नदेखिकन पनि भित्रभित्र यसको चाहिँ सङ्क्रमण हुन सक्छ। त्यस कारणले सबै अनुशासित भएर बस्नुपर्छ। मैले अघि पनि भने, भोलिबाट बागमती प्रदेशमा पनि र मलाई लाग्छ अरू बाँकी सबै प्रदेशमा पनि ल्याबहरूको चाहिँ स्थापना हुन्छ र नेपालमा कोभिड-19 सङ्क्रमण कतिको छ भन्ने कुराको हामी पहिचान गर्छौँ र यो लकडाउनसँगै सरकारले ल्याएको यो परीक्षणलाई बढाउने कार्यक्रमले हाम्रो अवस्था थाहा हुन्छ र त्यसअनुसार नयाँ प्लान पनि हामी गर्दै अगाडि जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ मैले अघि भने रोकथाम, त्यसपछि परीक्षण बढाउने, त्यसपछि आइसोलेसन अस्पतालहरूको तयारी गर्ने, सबै व्यक्तिहरू घरमा क्वारेन्टाइनमा बस्ने, बाहिरबाट आएका साथीहरू बढी शङ्कास्पद हुनुहुन्छ भने उहाँहरू सरकारले, स्थानीय तहको सरकारले व्यवस्थापन गरेका क्वारेन्टाइनहरूमा बस्ने, अब यसरी अगाडि जानुपर्छ र हामीले स्थानीय तहका क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नको लागि पनि सहयोग गरेका छौँ। र अब अहिले खास गरिकन स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्ने, उहाँहरूलाई सुरक्षित तरिकाले उपचार गर्ने प्रबन्ध मिलाउने, सङ्क्रमित व्यक्तिहरूको लागि सुरक्षित तरिकाले उहाँहरूबाट थप अरूलाई सङ्क्रमण नहोस् भनेर सुरक्षित तुल्याउने लगायतको कामको लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स PPE भन्छ, त्यो लगायतको सामग्रीहरू पनि हामीले व्यवस्थापन गरेका छौँ।
हजुर हजुर हजुर।
अहिलेसम्म बागमती प्रदेशमा करिब हाम्रा अस्पतालहरूमा 400 थान PPE set हामीले पठाइसकेका छौँ। 300 थान PPE set अहिले पनि हामीसँग स्टक रहेको छ र हिजो भर्खरै चाइनाबाट आएको सहयोगको प्याकेज पनि हाम्रो सरकार, बागमती प्रदेश सरकारलाई पनि आउँदैछ। त्यो सहित हुँदाखेरि PPE लगायतका स्वास्थ्य उपकरणहरू पनि हामीसँग बिस्तारै पर्याप्त हुँदैछ र यसको सही सदुपयोग गरेर रोकथाम गर्ने पहिलो कुरा, दोस्रो कुरा सङ्क्रमण भएमा सही ढङ्गले उपचार गर्ने र थप सङ्क्रमण हुन नदिनको लागि प्रदेश सरकारले योजना पनि निर्माण गरेको छ र सँगसँगै कार्यान्वयन पनि अगाडि बढाएको छ।
जस्तै कतिजना चाहिँ हेटौडामै पनि अलपत्र परिरहेको जस्तो भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको थियो, अनि यस्तो अलपत्र पर्नु भएको छ धेरैजना मान्छे, अनि दैनिक ज्यालादारीमा काम गरेर खाने मान्छेहरूलाई पनि धेरै गाह्रो भएको छ लकडाउनले चाहिँ, उहाँहरूको लागि चाहिँ के गर्नु भएको छ?
विभिन्न ठाउँमा अलपत्रमा पर्नुभएका नागरिकहरूलाई देशभित्र एक ठाउँबाट अर्को ठाउँमा जानको लागि स्थानीय प्रशासनले अनुमति दिएर जाने निर्णय नेपाल सरकारले गरिसकेको छ र हामीले बागमती प्रदेशको तर्फबाट विपद व्यवस्थापन समितिको तर्फबाट धेरै जिल्लाका विपद व्यवस्थापन समिति जसको संयोजक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँहरूलाई त्यो व्यवस्थाको लागि हामीले, र मैले अघि पनि भने विभिन्न ठाउँमा बिचल्लीमा परेका ज्यालादरी गरेर खाने सुकुम्बासी अथवा गरिबीको रेखामुनि रहेका जसको घरमा चुलो बल्दैन भने त्यो स्थानीय तह मार्फत नै उहाँहरूलाई राहत पठाउने हो, किनभने वान डोर सिस्टममा नै यो काम गर्नुपर्ने हुन्छ र त्यसको पैसा स्थानीय तहले गर्नु नै बढी प्रभावकारी र व्यवस्थित हुन्छ र त्यसको लागि नेपाल सरकारले पनि हिजो आवश्यक सहयोग नेपाल सरकारतर्फ पठाउने कुरा गरिएको छ र प्रदेश सरकारमा पनि स्थानीय तहबाट माग भए अनुसार प्रदेश सरकारले निरन्तर सहयोग अगाडि बढाउने भन्ने निर्णय गरेको छ।
यो अवस्थामा सरकारको भित्री निर्णयहरू, आगामी दिनको लागि भित्री निर्णयहरू के के गरिरहेको छ सरकारले भन्ने कुनै जानकारी छ तपाईँलाई?
होइन, यो निर्णयहरू मलाई लाग्छ धेरै प्रतिशत पुगेकै छ। अहिले सबै नागरिकहरू होम क्वारेन्टाइनमा हुनुहुन्छ, लकडाउन गरिएको छ। त्यस कारणले धेरैले मिडिया विभिन्न माध्यमबाट मिडियाहरू सुन्ने, हेर्ने, पढ्ने लगायतका क्रियाकलापहरू गरिराख्नु भएको छ र नागरिक पनि सुसूचित नै हुनुहुन्छ र त्योभन्दा बढी स्थानीय तहका पदाधिकारी, प्रदेश सरकारका पदाधिकारी, कर्मचारी लगायत सबै जसले दायित्व बोकेको छ यो समस्याको समाधान गर्ने, उहाँहरू यो सबै कुराबाट सुसूचित नै हुनुहुन्छ र मैले भने त्यस्ता खालका विपन्नहरूलाई व्यवस्थापन गर्नको लागि स्थानीय तहको सरकारलाई यो कुरा थाहा छ, सर्कुलर भएको छ र त्यसमार्फत नै ती सम्बन्धित प्रभावित वर्गमा पनि सूचना पुग्छ र पुग्नुपर्छ भन्ने हो।
अबको अवस्थामा, अबको दिन, आगामी दिनहरूमा फेरि कोरोनाको अझै पनि प्रकोप नेपालमा पनि बढ्दै जान्छ भने त्यो अवस्थामा सरकारका कदमहरू कस्तो रहन्छन्?
यो सुस्पष्ट यसको कदम सरकारको अहिले नै छ। पहिलो कुरा बढ्न त दिने नै होइन, हामीले बढ्न दिने मूर्खता हामीले गर्नै हुँदैन। त्यस कारणले म आम नागरिकलाई पनि तपाईँको यो अनलाइन टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु, हामी एकदमै कडा अनुशासनमा अहिले बस्नुपर्छ, हामीले सामाजिक दूरी कायम गर्नुपर्छ, मास्क लगाएर जथाभावी हिँड्दैमा सुरक्षित होइँदैन, भेटभाटमा नजाने, अनावश्यक रूपमा जरुरी जानुपर्ने ठाउँमा मात्र मास्क लगाएर जाने हो, नभएदेखि एकल बस्ने, सामाजिक दूरी मेन्टेन गरेर बस्नुपर्छ। र पहिलो कुरा एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण हुन नदिने कुरा नै पहिलो सरकारको रणनीति हो। दोस्रो, भइहालेमा त्यस्ता केसहरू बढीभन्दा बढी पहिचान गरेर उहाँहरूको सम्पर्कमा रहेका मान्छेहरूलाई रोक्ने, कन्ट्याक्ट ट्रेसिङ गरेर चाहिँ रोक्ने दोस्रो प्रदेश सरकारको चाहिँ रणनीति हो, कन्ट्याक्ट ट्रेसिङ गर्ने र त्यस्ता मान्छेहरूको स्याम्पल ल्याएर ल्याबहरूमा परीक्षण गर्ने। र तेस्रो भनेको यदि सङ्क्रमितहरू बढेको अवस्था रहेछ भने उहाँहरूलाई आइसोलेसन बेड भएका अस्पतालहरूमा ल्याएर यसको चाहिँ प्रोटोकल अनुसार चाहिँ उपचार गर्ने तेस्रो कुरा हो। मैले अघि नै भने प्रदेश सरकार र स्थानीय तहको सरकार मातहत मात्रै अहिले करिब 600वटा चाहिँ बेडहरू आजको हाम्रो रिपोर्टमा 600 भन्दा बढी आइसोलेट बेडहरू बागमती प्रदेशमा तयार भएको छ। नेपाल सरकारले बागमती प्रदेशमा सङ्घीय सरकारले 1000 बेडको आइसोलेट अस्पतालहरू तयार गरेको छ। करिब 1500-1600 यही डाटालाई मान्ने हो भने 1600 आइसोलेट बेड हामीसँग छ, तर ती सबै प्रोटोकल अनुसार नभएका पनि हुन सक्छन् र हामी त्यसलाई बेड सङ्ख्या घटाएर त्यसको गुणस्तर बढाउनेतिर पनि हामी सँगसँगै लागिराखेका छौँ। त्यस कारणले उपचारको पनि तयारी छ, तर यो रोग उपचारतिर हामी जानु हुँदैन। त्यहाँसम्म पुग्यो भने सिङ्गो राष्ट्रकै लागि एउटा चुनौतीको रूपमा यो आउँछ। त्यस कारणले त्यो चुनौती आएको अवस्थामा चुनौतीको सामना त सरकारले गर्नै पर्छ, जसोसुकै चुनौती आए पनि हामी सिङ्गो राष्ट्र एक भएर त्यसका विरुद्ध त लड्नै पर्छ, सामना गर्नै पर्छ। र सरकार चाहन्छ, हामी सबै चाहन्छौँ यो रोग सङ्क्रमित भएर मास लेभलमा, कम्युनिटी लेभलमा, लोकल लेभलमा ट्रान्समिसन नहोस्। हामीले अहिले त्यतैतिर बढी ध्यान केन्द्रित गरेका छौँ।
हस् मन्त्रीज्यू, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।